तपाईँ अस्ति नैबाट हाजिर हुनुहुन्थेन, तपाईँ कति दिन भयो हाजिर मलाई थाहा छैन। अब तपाईँको हाजिर चाहिँ तपाईँले 15-20 दिन अब्सेन्ट हुनुहुन्छ। त्यो अब्सेन्टको तलब खानु चाहिँ मेयर साहबलाई मैले यो आग्रह गरेँ उहाँको, अनि पछि मलाई चाहिँ बाहिरबाट आएको मेसेज अनुसार मैले आएर उहाँकै तपाईँकै जो निमित्त हुनुहुन्थ्यो उहाँलाई नै हाजिर पल्टाएर देखाउनु भएको छ। र हाम्रो नरेन्द्र भाइको तपाईँ दुईजनालाई चाहिँ कमेन्ट हामीलाई मलाई पठाएको थियो म्यासेज, उहाँहरू चाहिँ अफिसमा आउनु हुँदैन, उहाँहरू तलब खानु चाहिँ के गर्नु चाहिँ यति हेरिदिनु पऱ्यो भनेर। मैले तपाईँहरूको हाजिर त्यो सबै फोटो खिचेको छु, तलब चाहिँ नखाइदिनु होला है सर, नआएको दिनको तलब चाहिँ खानु हुँदैन है सर।
हो त्यत्तिकै
बिदा लिएको बिदा लिएको होला होइन,
बिदा लिनुभएको भने त त्यो त होला, त्यो अब बिदाको त्यो राख्नुभयो होला होइन,
के बिदा हो त्यो मिलाएर त्यो
त्यो बाहेक त्यो गरेको घरले त अलिकति बसेको होइन, सोधिने त होइन।
त्यो चाहिँ होला होइन। यदि बिदा लगाएर तपाईँ घरमा बसिदिने सुत्दिने अनि यहाँ आएर तलब खाइदिने भने चाहिँ यो मेयर साहब अलिकति यसमा चाहिँ केयर गर्नुपर्छ सर, एक्सन चाहिँ लिनु पऱ्यो।
केही समय म आएको छैन, त्यो भने केही आएको हो।
अब अलिकति कडा भएर जानु पर्यो मेयर साहब। हेर्नुहोस् हजुर, हामी जागेन भने पालिकाको जुन गाडीहरू छन्, अब यी गाडीहरू सबैभन्दा पहिला त कतिवटा छन्, अनि यसमा जुन रातो नम्बर प्लेटहरू राखिएको छ भन्ने सूचना मिलेको छ, अब त्यो के हो सत्य तथ्य, किन राखिएको?
रातो नम्बर त्यो खासमा दुईटा गाडी हामीले सरकारी पनि त्यो हस्पिटलको अलिकति भिडभाड हुन्छ नि, त्यही कारणले नगरपालिका प्राविधिक गाडी खरिद गरेको हो।
अनि नगरपालिकाका गाडीहरू पनि हामीले देख्दाखेरि कतै बाहिर देख्दाखेरि कहिले केही बोकेर हिँडिरहेको हुन्छ, कहिले केही बोकेर हिँडिरहेको हुन्छ, कोही आफन्त बोकेर हिँडिरहेको हुन्छ, कोहीले मानव केही चामलका अथवा केहीका कट्टा बोकेर हिँडिरहेको हुन्छ। यसमा के भएको, यो किन यस्तो?
अनि त्यो हस्पिटल अब सम्पन्न भएपछि
त्यस्तो त खै चामल कट्टाहरू बोकेको सामान बोकेको जस्तो त
त्यो
कार्यालय दिन्छ।
मलाई लाग्दैन।
एउटा नाम मात्रै भयो, मानव त्यस्तै चिज अरू केही
अब पास भयो, नगरपालिकाको नम्बर भर्खर अस्ति पास भएको छ।
त्यो एउटा प्रतिनिधि एउटा सामान्य हामीले भन्दाखेरि भन्यौँ, त्यो अरू केही चिज हुन सक्छन्।
अनि यो खास भनेको यसमा के भन्छ सर, यो विधान ऐन नियम कानुनले अनि को को कर्मचारीलाई चाहिँ यो गाडी इस्यु गर्ने भन्ने खालको के छ यसमा?
हो,
करारले पनि पाउने कि गभर्मेन्ट करारले पनि पाउने भन्नुपर्छ।
यो करारले पनि पाउने कि एउटा पिउनले पनि पाउने हो कि? अनि त्यसमा चाहिँ त्यो तपाईँहरूले दिन मन लागेको, तपाईँहरूले दिन मन लागेपछि अनि एउटा पिउनलाई पनि दिइदिने, अनि एउटा चाहिँ राम्रो जस फिल्डमा खटिने प्राविधिकलाई नदिने, अनि यो खास के हो?
सेक्रेटरी परिवारले पनि पाउने कि
यो तपाईँहरूले जे मन लाग्यो त्योलाई दिन मिल्ने हुन्छ कि कस्तो छ?
परिवारले पनि चलाउने त्यस्तो
नै? त्यस्तो नभए पनि देखियो नि त, यहाँ त ल आइरहेछ, हामीले भनेको होइन, यो त सबै जनताहरूले भनेको आइरहेछ सर।
यहाँ त चलाइरहेछ सर। यो चाहिँ निगरानी हुन्छ। यो सर मैले योभन्दा अगाडि 2-1 वर्ष अगाडि पनि यसको बारेमा कुरा उठाइरहेको हो।
त्यो हामी नआए त हामी किन कुरा उठाउने हो र?
तपाईँहरू चाहिँ
राति रमिता हेर्न जाँदाखेरि त्यही गाडीलाई सरकारी गाडी लगेर गइदिने, त्यसको पनि त कुनै मापदण्ड होला, यति बजीदेखि यति बजीसम्म चलाउने भन्ने होला, बिदाको दिन शनिबारको दिन नचलाउने भन्ने
अनि त्यो पनि प्रमाण फेला पारेछ। त्यो जस्तो रमिताहरू हेर्न जाँदा पनि उही गाडी लगेर गइदिने,
रातिका राति 12 बजे पनि।
होला, पास टाइम होला।
12 बजे राति। अब यस्तो भयो भने त यो त हाम्रो करले चलेको नि सर,
र अनि अर्को यो पनि छ, अब मैले बिहान भर्खर सोधेँ, जस्तै यी गाडीहरू बाइकहरू चलिरहेछन् नि यो सामान्य कर्मचारीहरूलाई त्यो दिनै नमिल्ने हो, त्यो तिनीहरूलाई इस्यु गर्नै मिल्दैन। र अनि त्यो कर्मचारीलाई तेल पनि तपाईँहरूले हालिराख्नु भएको छ कि नगरपालिकाको पैसाबाट तेल हालेर तिनीहरूलाई बाइक चलाइरहेछ। अनि त्यो के हाम्रो पैसालाई अनि उनीहरू मोज गर्न मिल्छ सर?
मोज गर्न त पाएनौँ नि त।
अनि त्यो चाहिँ रोक्नुहुन्छ कि हुन्न सर?
होइन,
अब मेयर साहब पनि हुनुहुन्छ है, मेयर साहब यो चाहिँ रोक्ने हेर्नुपर्छ होइन सर, क्लियर कति दिनभित्रमा
त्यो चाहिँ हेर्नुपर्छ।
क्लियर हामी रोक्छौँ भनेर प्रतिबद्धता जनाइदिनुहोस् न हजुरहरू, हामी हेर्छौँ।
रोक्नुहुन्छ भन्ने हो सर। यदि रोकिएन भने हामी एक हप्ता टाइम दिन्छौँ, एक हप्ताभित्रमा रोकिएन भने हामी चाहिँ युवाहरू उत्रिन्छौँ।
आज त हामी प्रतिनिधित्व गर्नुको लागि मात्रै यहाँ उपस्थित भएको छौँ सर, होइन?
यो ढुक्क हुनुहोस्, यो किन यो हामीले गर्दा तपाईँहरूलाई फाइदा हो है सर, तपाईँहरू एकदम क्लियर
यस्तै हो भने लापरवाही हुँदै गयो भने त हामी जानुपर्ने हुन्छ।
होइन, तपाईँहरूले यस्तो निगरानी राखिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ होइन,
तपाईँहरूलाई फाइदा हुन्छ।
हो हो, एकदमै
नहुने होइन। त कहाँ कहाँ गल्ती भएको छ होइन, तपाईँहरूले भनिदिनु भयो भने हामी सुधार्ने मौका पनि पाउने हो नि त।
हो, एकदमै
कतिपय कुराहरू नजानेर भएको हुनसक्छ होइन, कतिपय कुराहरू जानी जानी मात्रै भए होलान्, त्यो चाहिँ हामी हेर्छौँ।
पहिलो नम्बरमा त गाडी को कसलाई दिने को कसले नदिने ती पहिला गाडी खिच्नुहोस् सर, खिच्नुहोस्, गाडी चाहिँ खिच्नुहोस्।
खिच्नुहोस् हो, लिस्ट बनाउनुहोस्, कति गएको कति तेल हाल्ने के गर्ने त्यो हेर्नुहोस्।
अनि तिनीलाई आवश्यकता भएको भनेको तपाईँहरूले सिर्फ फिल्डमा खटिने बाहेकका कर्मचारीका गाडीहरू खिचेर चाहिँ तपाईँले नगरपालिका राख्नुहोस्, प्राविधिकका बाहेकका
प्राविधिकहरूलाई त चाहियो नै होइन।
हो,
हो, उनी बाहेकका। अनि त्यहाँ कसैको ड्राइभरले गाडी बाइक चलाएर हिँड्ने, अनि
हेलो,
त्यो लेभललाई त्यसलाई चाहिँ सुधार गर्नु पर्यो हामीले जसरी हुन्छ होइन।
त्यो तेल पनि अझ हाम्रै पैसाबाट तेल हाल्ने होइन, हाम्रो बाइक पनि हाम्रै पैसाले, तेल पनि हाम्रै पैसाले, त्यो त सुहाएन नि त।
बाइक पनि हाम्रै पैसाले किन्ने,
अनि उनीहरूको आफ्नो कामको लागि सरकार अथवा कुनै हाम्रै कामको लागि जनसेवाको लागि हो भने मान्छौँ हामी, होइन?
एकछिन पछि गर्नु होला है, काम गर्छु।
जनसेवाको लागि पनि कति त
नै सकिन्छ भने त, नै सकिन्छ भने त
अफिस टाइम 10-4 भन्दा उतातिर कामै
हो,
त्यो नगर्नु।
नगरिदिने, अनि सरकारी सेवा सुविधा चाहिँ राति 12, 2, 2, 3 बजीसम्म लिने, शनिबार लिने, बिदाको दिन लिने, त्यो कुरो पनि त भएन नि त।
12 बजे त्यो चाहिँ होइन, बिदाको दिनमा भयो होइन।
अनि हो त,
अब समयभन्दा
बिदाको दिनमा पास लिने भन्ने होला होइन, त्यो
उहाँहरूलाई दिने नै होइन, गाडी इस्यु नै गर्ने होइन।
अब कामकै कुरा भयो भने सरकारी काम नै भयो भने कुरा भयो होइन,
उहाँहरूको के काम ल, उहाँहरूलाई घर आएर नै एउटा
सरकारी कामले गएर त दिन पर्यो हेर्नुहोस्।
त्यो त जानै पऱ्यो, दिनु पऱ्यो।
जागिर खाइसकेपछि घर आउन र जानलाई बाइक इस्यु गर्ने नगरपालिकाले भनेपछि त्यो कतिसम्म लापरवाही हो ल
कहिलेकाहीँ अपरझट त्यस्तो पर्ला।
हो,
आफै बुझाउन। एउटा सामान्य कर्मचारीलाई घरमा आउन र जानलाई बाइक दिने भनेपछि अनि तेल पनि हालिदिने अरे, आज तेल पनि हालिदिएर रहेछ नगरपालिकाबाट, मैले बिहान सोधिसकेँ आएर।
त्यो त त्यो हामी भेरिफाई गर्छौँ के हो कस्तो हो सर।
त्यो हो भने सर त्यसको चाहिँ एकदम त हामी चाहिँ त्यसको हिसाब किताब चाहिँ
आगामी दिनदेखि
पहिला गत वर्ष चाहिँ के भएको हो भने शाखा प्रमुखहरूलाई तेल पनि दिने निर्णय पनि भएको छ कि, निर्णय भएर नै दिएको हो त्यो तेल त।
खोज्छौँ है सर।
तर कस्तो भने तपाईँहरूले भने जस्तै ब्यागहरूको सबैले युज गरेको छ, त्यसलाई त्यो छैन,
नै सामान्य कर्मचारीका बाइक कहिलेबाट रिटर्न आउँछ भन्ने हो सर।
त्यो निर्णय यहीँ गरेको निर्णय हो कि माथिबाट गरेको निर्णय हो?
यो सर यो जो जो कर्मचारीले चढेका बाइक छन् त्यो रिटर्न कहिले आउँछ?
कार्यालय सहयोगीहरूलाई होइन, अनि
कार्यालय सहयोगीका बाइक प्राविधिक बाहेक कहिले फिर्ता आउँछ? कति दिनभित्र फिर्ता नगरपालिकाले खिच्छ र त्यसलाई चाहिँ राख्छ सर?
त्यो चाहिँ हामी बस्छौँ।
उहाँहरूलाई के कामको लागि दिनुभयो ल भन्नुहोस् त? घर जान र आउनलाई तपाईँ जागिर पनि दिइदिने, अनि त्यसपछि घर आउन र जानलाई बाइक पनि दिइदिने, तेल पनि हालिदिने तिनलाई। यो चाहिँ बाइक खिचिनुपर्छ। यदि एक हप्ताभित्रमा खिचिएन भने त्यो बाइक तपाईँ ढुक्क हुनुहोस् सर।
हामी फेरि आउँछौँ,
अहिलेसम्म कुराहरू छ, अहिलेसम्म हेरिसक्नुभयो त हामीले
हामी चाहिँ
फेरि आउँछौँ, फेरि जाग्छौँ हामी।
हेरिसक्यौँ, 7-8 वर्ष हेरिसक्यौँ होइन। अब पनि हेरेर बस्ने हो भने चाहिँ भएन,
अब हामी हेरेर बस्दैनौँ है सर।
अति भयो अब त, अब हेरेर बस्न सकिँदैन सर होइन।
अब बस्दैन।
अब जागिसके युवाहरू, जागिसके। अब युवाहरू खासमा जाग्नुपर्ने अलि पहिले हो, माहौल त्यस्तै भएको थियो। हामी अझै राम्रो हुन्छ कि भन्ने आशामा थियौँ, हाम्रो आश नै निराशमा बन्यो छैन।
त्यो यसले गर्दा तपाईँहरूलाई नै राम्रो है सर, तपाईँहरूलाई नै राम्रो हो, तपाईँलाई राम्रो, मेयर साहबलाई नै राम्रो, किनकि यो तपाईँहरूले गर्नुभयो भने तपाईँहरू फेयर हुन्छ, निष्पक्ष हुन्छ, कसैप्रति केही उ पनि भएन।
हजुरहरूकै राम्रोको लागि भनिदिएका छौँ। हजुरहरू कडा एक्सन लिनु, हजुरहरू कडा एक्सन लिनुहोस्, हजुरहरू नै राम्रो हुनुहुने हो क्या, हामीलाई केही चाहिएन।
भोलि तपाईँलाई औलो ठडाउन कसैले पाउँदैन क्या सर। हामी नै तपाईँहरूको समर्थनमा छौँ, सपोर्टमा छौँ।
हामी समर्थनमा छौँ, हामीलाई केही पनि चाहिएन। हजुरहरू नै राम्रो हुने हो, हुनु नै हो, हजुरहरू नै अझै अगाडि बढ्नु हुने हो।
हाम्रो नगर राम्रो हुने हो होइन।
हामीलाई समर्थन छौँ, कहाँ के भयो त्यसको लागि हामी एकजुट हुन तयार छौँ। तर अब लापरवाही गर्दैमा तपाईँहरूले लापरवाही गरेको देखियो, अब आफन्तले रिसाउला कि अथवा यसले केही भन्ला कि नराम्रो भन्ला कि भनेर तपाईँहरूले नै लापरवाही गरेको देखियो भनेपछि हामी त त्यत्तिकै तपाईँको आफन्त नजिक हुन्छ नि, हामी टाढा हुन्छौँ, त्यति कुरो हो। अब तपाईँले आफन्तलाई अलिकता बरु होइन यस्तो यस्तो अलिकता सरकारी सामानहरू सरकारी काममा मात्रै प्रयोग गरौँ भनेर त्यो हिसाबले अलिकता जवाबदेहिता हुनुभयो भनेपछि हजुरहरू अवश्य राम्रो हुनुहुन्छ, अगाडि हुनुहुन्छ होइन। हामीले विश्वास गरेछौँ। अहिले हामीले हाम्रो नगरपालिकालाई अहिलेसम्म छुन दिएको छैनौँ अथवा टच हुन दिएको छैनौँ। किन दिएको छैनौँ भन्दाखेरि हामीले हाम्रै सम्पत्ति हो, यो हाम्रै हो त, यो हाम्रै सार्वजनिक सम्पत्ति हो, यो सार्वजनिक सम्पत्ति हाम्रै हो नि त।
एकदम धन्यवाद छ। नगरपालिका चलाए फेरि बनाउनु पर्थ्यो होइन, एकदम राम्रो हो।
त्यो भएर हामीले यसलाई अहिलेसम्म नजिक पनि आउन दिएको छैनौँ।
तपाईँहरूले दिएको कुराहरू एकदम राम्रो कुराहरू छ, यो चाहिँ नियमन गर्नै पर्छ, हामीलाई पनि लागिरहेकै हो।
हजुर हो, हजुर।
त्यो समय नै त्यस्तै त्यस्तै भएर हामी छलफल गरेर
यो नियमन गर्ने के के चिजलाई सुधार गर्ने, के के चिज सानो सानो चिजहरूलाई चाहिँ सुधार दियो भने पहिला कर्मचारीलाई चाहिँ टाइम पङ्क्चुअल गर्नुहोस्।
कति समयभित्रमा हामीले त्यसलाई क्याप्चरमा ल्याउन सक्छौँ सर?
एकचोटि बसाउन छ होइन मेयर साहब, एकचोटि यिनीहरूलाई निर्णय चाहिँ बाँकी
कर्मचारीहरू टाइम पङ्क्चुअलै छैनन्। राति बिहेमा देखिन्छन्, अनि पछि कोही केटी बोकेर हिँडेका देखिया छन्।
हजुर त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ
अब चाहियो भने मसँग छन् सर सारा, अनि पछि रक्सी बोकेर त्यही गाडी बाइकमा हिँडेका छन्।
भोलिका बाठा बोकेर हिँडेका छन्, रक्सी बोकेर हिँडेका छन्, त्यो अलिकति बचाव भएन।
बरु तिनै गाडीलाई बिरामी बोक्नुहोस्, हामी केही बोल्दैनौँ होइन।
बरु बुढा बिरामी बोक्नमा प्रयोग गरिदिनुहोस् न सर, त्यसलाई ल बरु यसो दिनुहोस् सर, टोल टोलमा जाँदा जस्तो माथि छन् नि त्यहाँ चाहिँ बरु उडा उडामा छोडिदिनुहोस्।
अरू समस्या हो,
ल कोही बिरामी इमर्जेन्सी बिरामी भयो भने त्यो बाइकमा रेस्क्यु पनि गर्न सकिने तरिकाले त्यसलाई त्यता प्रयोजन गर्नु होइन, त्यो गऱ्यो भने ठिक हुन्छ।
बिरामी छ भने यहाँ फोन गर, राति जय बेला गाउँघरमा राति जय बेला पनि युज गर्न मिल्ने भनेर एउटा बाइक राखिदिनुहोस्। त्यसो भए एकजनालाई उ गरेर जिम्मा दिएर बिरामी बोक्न गाउँघरमा कति समस्या भएको छ होइन।
हो
मान्छे पर दुलाल दाईको गाउँमा बिरामी भयो भने चाहिँ एउटालाई फोन गर्यो, बाइकवालालाई फोन गर्यो, नाइ कहाँ मेरोमा त तेल छैन बिग्रिएको छ बाइक भनिदिन्छ, त्यही चाहिँ अर्कोलाई फोन गर्यो त्यही भन्छ, अर्कोलाई त्योभन्दा एउटा सबैको साझा भयो भने केही भन्न त पाउँदैन नि त, मातहतमा दिन सकियो नै।
वडाको मातहतमा उ गर्न सकिन्छ।
एउटा हामीले त्यो सुझाव मात्र दिएको, यो हुनैपर्छ भन्ने होइन, त्यो तपाईँहरूले मनन गरेर चाहिँ अगाडि बढ्नु होला।
यो काममा चाहिँ
हामीले जस्ट सुझाव मात्र के दिन खोजेको भनेपछि सरकारी कार्यालयमा भएका जति पनि सरसामानहरू छन्, उपकरणहरू छन्, जति पनि यातायातका साधनहरू छन्, त्यो साधन चाहिने अति आवश्यक बाहेक अन्यलाई चाहिँ नदियोस्।
दुरुपयोग नहोस् भन्ने कुरा एकदम राम्रो कुरा हो त्यो।
दर्शकवृन्द, अहिले हामी मेयर साहबसँग जो जे जे काम हामीले मेयर साहबलाई भन्यौँ त्यो काम चाहिँ लगभग हुनुपर्छ। यी यत्तिकै नगरपालिकाका कर्मचारी पिउनले समेत बाइक चढ्ने यहाँको बानी छ, त्यसलाई चाहिँ तुरन्त हटाउँछु भन्नुभएको छ मेयरले। यो चाहिँ हटेन भने एक हप्ताभित्र हाम्रो टोली आएर चाहिँ यी गाडीहरू हामीले चाहिँ हाम्रो कब्जामा लिनेछौँ भनेर चाहिँ हाम्रो युवाहरूले चाहिँ भनिसक्नु भएको छ। अब चाहिँ एक हप्ताभित्रमा जसले प्राविधिक शाखा बाहेकका बाइकहरू चाहिँ नगरपालिकाले खिच्ने भन्ने कुरा भएको छ। यो खिचिएन भने त्यसपछि एक हप्तापछि हामी फेरि यसलाई चाहिँ फलोअप गर्नेछौँ। फलोअपमा चाहिँ यदि चेन्जेस भएन भने त्यसपछिको अगाडिको एक्सन के गर्ने तपाईँहरूलाई अगाडि नै देखाउनेछु भन्दै भिडियो अन्त्य गर्छु। हस्त धन्यवाद।